त्यहाँ गएर हुन्छ कि हामी के के को लागि गएको भनेर। ल।
सकिन आँटिसक्यो चार्ज।
वीरपाडा।
We are coming!
मेरो बुढाकोमा चाहिँ ज्यादै पैसा छ नि त कि गाइस।
राम्रो छ।
यत्तिकै चाहिँ भन्नु जस्तो उता गएपछि फेरि म
ये बात सही।
होइन, यसलाई बिचमा
जसो गऱ्यो भइहाल्यो। यति गर्नु पऱ्यो। हेलो एभ्री वान, नमस्ते, new day new vlog. So अहिले चाहिँ फिलहाल हामी रेडी पनि भइसक्यो। अन्त चाहिँ we are going to where भन्दाखेरि चाहिँ हामी चाहिँ आज आउँदैछ वीरपाडा because we have a some work, हाम्रो केही काम छ। बट let's see त्यहाँ गएर हुन्छ कि हामी के के को लागि गएको भनेर। सो मेरो बुढा is ready or not. म चाहिँ रेडी भइसकेको छु होइन, किनभने चाहिँ अहिले बाइकमा जाडो हुन्छ भनेर चाहिँ गाइस, हुनु चाहिँ गरम भइरहेको छ तर चिसो हावा आउँछ नि त। पावर ब्याङ्क चाहिँ प्लिज नो ब्रो,
पानी ब्यागमा
चार्जर छ नि त तपाईँले चाहिँ कि पावर ब्याङ्क छ उसलाई चाहिँ हेर्नु न भगवान्, सो मच तमासा है बुढा।
यति छ चार्ज सकिन आँटिसक्यो।
ल
सकिन आँटिसक्यो चार्ज।
आफै बोक्नु नि त्यो ब्याग स्याग सबै यत्रो के के हालेको। यत्तिको हुनु पऱ्यो नि। सो अब हामी चाहिँ जाँदैछौँ गाइस, हामी चाहिँ निस्किसकेको छौँ र हामी चाहिँ आउँदैछौँ वीरपाडा।
यतिको आउनु छ। We are coming!
मेरो हस्बेन्डले चाहिँ भन्छ कि के किन्छ आज भनेर। Let's see त्यहाँ गएपछि
भयो।
हामी चाहिँ यहाँ पेट्रोल हाल्दैछ।
कता छ हौ?
उसको कारण मेरो बुढाकोमा चाहिँ ज्यादै पैसा छ नि त कि गाइस, त्यही भएर आज मैले बुढालाई सपिङ गर्नु लानुपर्छ मलाई।
हजुर,
के किन्नु हुँदैछ? के किन्दैन?
सबै भेटेको थियो।
सबै किनिदिनुहुन्छ अरे। सो गाइज अब चाहिँ मेरो यहाँ कस्तो त्यो हेलमेट नलाउनु बानी भएर कि कस्तो हुँदो रहेछ हौ। सो अब चाहिँ हामी निस्केको भर्खर हामी यहाँ चाल्सा आइपुगेँ। अन्त यहाँबाट चाहिँ यतातिर हामी चाहिँ वीरपाडा आइपुग्यो कि कस्तो छिटो आइपुगेछ है। अम्बो गाइज, हामी चाहिँ कति 1.5 घन्टा मात्रै लाग्दैछ हामीलाई बाइकमा आउनुलाई। अन्त कपाल हेर्नु न कस्तो क्लियर जस्तो भएर म काङ्ग्रेस किनेर एकचोटि कपाल गरौँ भएर फिल भइरहेको छ मलाई। हामी चाहिँ आइसक्यौँ होइन गाइज, तर दोकानहरू चाहिँ केही खुल्लै छैन रहेछ। के गर्ने अब, खुल्लै छैन नि, खुल्लै छैन दोकानमा आउने भने।
छैन।
सो गाइज अहिले चाहिँ हामी आइसकेको छौँ होइन एउटा दोकान।
ओ
घिसिङ आइराख्नु न ब्याग पनि बोक्नु।
दोकानको नाम दिइहाल बहिनी, वीरपाडा दास कलेक्सन दिइहाल नाम।
ओ पहिला अहिले डिस्काउन्ट बाद पछि पो म नाम भन्छु तपाईँले कहाँ अहिले भन्नु
ल ल, मजाले एउटा भिडियो बनाएर छोडिदेऊ न ल।
होइन गाइज। सो गाइज हामी चाहिँ यहाँ हेर्दैछ दोकानहरू अलिक लेट खोलिँदो रहेछ यता। मैले चाहिँ मेरो बुढा सुतिरहेको थियो, हतार हतार उठाएर मैले लिएर आएको, तर हामीलाई बेसी टाइम लागेन नि, 1.5 घन्टा मात्रै लाग्यो कि गाइज।
हालो कोट प्यान्ट
यति बेला बसमा आएको भए चाहिँ 2 घन्टा 2.5 घन्टाहरू लाग्थ्यो। अन्त फेरि हामी नरोकिकन आयौँ नि त, सो त्यही भएर। अन्त उयो के अरे मलाई एकचोटि रातो साडी पनि देखाउनु ल प्लेनमा,
दामी दामी कलेक्सन पाउँछ बहिनी यहाँ।
खै हेर्छु नि त।
ब्ल्याक कोट प्यान्टहरूको पापाको लिए।
सो गाइज यहाँ हामी कोट पनि हेर्दैछु, उयो पनि हेरौँ भनेर यहाँ आइराखेको छौँ म र मेरो बुढो। गाइज यो चाहिँ ट्राई हुँदैछ हाम्रो होइन, बट let's see के हुन्छ, कस्तो देख्दैछ कि चाहिँ बट यो जुन चाहिँ भिडियोमा भन्दा चाहिँ रियलमा है, यत्तिकै चाहिँ भन्दैन
एकदम भेरी ब्युटिफुल। रियलमा राम्रो छ।
ये बात सही बोले आप, एकदम।
होइन भन्नु त।
अब हम कितना गोरा है, फोन में काला दिखाई देता है, रियल का
रियलमा राम्रो देख्छ होइन।
कस्तो मलाई चाहिँ सिम्पलमा लाउनु मन पऱ्यो नि त, because अर्को त ग्रान्डै हुन्छ नि त, सो त्यही भएर।
बात ही अलग होता है। नहीं, सबका टेस्ट जी। और एक्चुअली क्या है ना, सब मैं भी आ सकता हूँ ऐड करने के लिए।
या स्योर।
हाँ, एक्चुअली क्या था, सबका टेस्ट अलग होता है। MDH Everest Rakesh मसाले, इनका टेस्ट है सिंपल वाला, झिक झाक पसंद नहीं इनको।
मेरो पनि देखायो।
वाओ, नाम नहीं, वाओ लग रहा है।
सुनलाई सुन टुन लगाएको तर
जस्ट टेलर। हाँ,
गाइस यहाँ ल्याउनु न मेरो सुन किन्न लान्छ अँ कहाँ लाने अरे, सुन फुन लगाउनु भन्दैछ मेरो बुढाले।
मुझे आइडिया लग रहा था कि आपको ना ज्यादा झिकझाक नहीं चाहिए, स्टैंडर्ड चाहिए। हाँ गाइस, आदि और पंखुड़ी।
आदि सुन गाइस सुन त, भइहाल्यो झन्डै हामीलाई मण्डपमा लान आँटेको थियो है। आयो तर कस्तो राम्रो देख्यो नि हो।
त्यहाँ त यत्रो हाइट थियो त्यसले पनि राम्रो
अम्बो कस्तो भनेको कस्तो म चाहिँ हाइट भएर अहिले राम्रो देखेन भुइँमा आएर चाहिँ।
हिल दाम चाहिँ अब
वो हील वाली नहीं पड़े।
ओइ अब हिल पनि किन्ने नि त अनि यो सबै।
लगाइदिने चाहिँ ठुलो।
नजानु न उसले कि गाइस उसको चाहिँ टर्न आयो होइन, अनि मैले चाहिँ नजानु न भनेको। ऊ हेर्नु न जुत्ता मेरो बुढालाई कस्तो देख्छ, खै चस्मा ल्याउनु न त।
सरप्राइज हेरौँ न हामी पनि।
चश्मा दे दीजिए उनको।
आप दादा इधर आ जाइए।
अम्बा बुढा गएको।
दूल्हा रेडी हो गया, अब दूल्हे की बारी है।
आयो आयो गाइस, मेरो बुढालाई त लग्यो त हौ अन्त। हो, मलाई चाहिँ guys, I want to wear simple क्या, मलाई त्यस्तो धेरै ग्रान्ड छैन, because just उता गएपछि फेरि म ग्रान्डै लाउने हो नि त, सो त्यो भएर। तर कस्तो मन परेको सिम्पल। इधर का मालिक कौन है? लु गाइस, यहाँ चाहिँ मेरो हस्बेन्ड रेडी भइसक्नु भयो कि।
लगाते हैं ना तो तलवार लगाते हैं आप लोग।
घिसिङ, कस्तो अप्ठ्यारो भयो होला है हजुरलाई? किनकि उसले यस्तो लाउँदैन नि त कहिले नि।
ये शादी में ही लगाया जाता
तो यस्तो नहीं नहीं, एक्चुअली ये है ना, ऐसा वाला टाइट वाला वो नहीं डालता है ना इसलिए।
है। इसमें ऑप्शन है लूज करने का, अंदर में है।
मेरे को ना ये वाला में दूसरा दिखाइए, मेरे को पसंद नहीं आया।
कलर दूसरा ऑप्शन दिखा सकता हूँ।
एक बार दिखाइए तो दूसरा।
जी।
नहीं, इसलिए बोला ना मेरे को कपड़ा दिखाने के लिए पहले। होइन म बेहुला, ओ बेहुला, बेहुला आयो त फर्किन। गाइस, अब चाहिँ म पिङ्कमा ट्राई गर्न आँटेको छु। बल्ल बल्ल चान्स पाइरहेको छु, बुढालाई उठ्ने लुटिहाल्नुपर्छ यति बेला।
यही तो मौका है, लिमिटेड ऑफर है, लूट रहे हैं।
तर यस्तो साडीहरू कस्तो मजाले बसेको।
वही तो, मैं नेपाल पुरुष साड़ी से ही होता है ना, तो कंफर्ट भी, स्टैंडर्ड वाइज भी, और इसको पहन के आप स्लो मोशन भी चल सकते हैं। एक
ओके।
वाओ।
ओ, मैले त जे लाउँदा नि दामी देख्छु त।
यहाँ ब्युटिफुल छ नि।
कितना स्टैंडर्ड है ये कलर।
स्ट्यान्डर्ड छ कलर।
नि हो।
आप मुझे क्या बोला, मम्मी का टेस्ट छोड़ो, अपना टेस्ट में दिखाओ। तो मैंने अपना
हाम्रो सरको लागि एकदम सर्ट
यो तपाईँलाई एकदम, जो तपाईँलाई प्योर मेरुन भन्नुभएको थियो, त्यो पुरा प्योर मेरुन।
यहाँ चाहिँ एकदम सरको लागि हुँदैछ होइन।
अब त्यो अझ एउटा व्हाइट भन्नुभएको, त्यो वाला प्योर व्हाइट, त्यो प्योर।
व्हाइट थियो नि, उसले उतै छोडिरहेको थियो त्यो दिन।
त्यो जो कोटको सर्ट हुन्छ, त्यो साइनिङमा हुन्छ, त्यो साइनिङमा, त्यो प्लेनवाला होइन फेरि।
देख्न चाहिँ एकदम हेर्नु कुन चाहिँ मन पर्यो।
यो छोडेर तपाईँ जुनै पनि लाउनु, स्ट्यान्डर्ड हेर्नु तपाईँ।
औ, योमा कस्तो देख्छ? म I want to see नि त।
राम्रै।
ट्राई गर्नु चाहिँ यति धेरै छ कि म कन्फ्युज भएँ कुन चाहिँ लिउँ भनेर। मेरो बुढालाई चाहिँ यहाँ यति हाम्रो अहिले भर्खर यति सपिङ भयो, अन्त त्यही भएर उही चाहिँ मलाई हेरिरहेको छ मक्खै भएर। हेर्नु भनेको छुरा उयो यसो छमछम बस्नेवाला छैन?
त्यही छ
बज्छ?
यो छ, त्यो मुनि छ त्यो झुम्का।
यो बज्छ? यो एकचोटि ट्राई गर्छु नि, बज्छ भने चाहिँ ट्राई गरेँ।
बज्नु के, बज्नु छैन, त्यो झुम्का मात्रै झुल्छ, बज्दैन त्यसमा त।
ए अँ, यस्तो बज्नेवाला छैन?
बज्नु छैन यसमा।
गाइस, हामी चाहिँ हेर्नु न, यस्तो धेरै सपिङ गरेर निस्किरहेको छ म र मेरो बुढा होइन। ब्यागमा पनि अझै कतिवटा किन्नुपर्ने होइन, हामीले अझै कतिवटा त किनेको पनि छुइनँ होइन। यहीँ बिहानमा ऊ चाहिँ यस्तो बिना हतार गर्छ कि हिँड किन हिँड किन, केही किन्नु पनि उसँग आउनै मन पर्नु छोडिसक्यो मलाई चाहिँ अब। ल भयो भन्दा पनि किन अब हामीले त हेर्नु, उसले त जे पायो त्यही उठाएर लिएर आउँछ पो त।
झपझप गऱ्यो हिँड्यो।
खोज्दा खोज्दा यहाँ दिदीको घर आइपुगेँ। ठुलो हुनु ल अझै। आयो ल आउनु आम्बा। गरम नि।
भित्र हाल न।
आइज भित्र हाल। अँ, भित्र।
भित्र हाल,
लु, लु। अस्ति भन्दै थिएँ, आज आइ पनि पुगेँ दिदीको घर। आयो आयो, कस्तो थाक्यो। हँ?
उता।
आयो। नयाँ बेहुला बेहुली।
यो भारी चाहिँ निकालौँ होला, यस्तो भारी है।
यो अलिकति खोलिदिनु। हजुर।
अरू चाहिँ राम्रो भइरहेको होइन।
कसरी खोल्छ हौ यो चाहिँ नि? यो खोलिदिनु त दादा, बहिनीको।
खै ए।
खोलिदिनु। आम्बा। चाहिँ हाम्रो लागि सबै रेडी गरिरहनु।
रेडी छ।
धन्यवाद। हाम्रो चाहिँ खदा पनि भएछ, खदा पनि लगाइदिनु भयो।
म त छिटो आएको जस्तो लाग्यो उहाँको।
अँ।
छिटो आएको जस्तो लाग्यो नि त।
1.5 घन्टा मात्रै लाग्दो रहेछ हौ नि।
म त टाढो लागेको थियो।
हामी चाहिँ यहाँ छौँ। हजुरको होइन घिसिङ हो कि होइन? डाउट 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 भएको हेर्नु न, डाउट भएको।
आफ्नै आँखाबाट रहेछ उसलाई।
गाइस, यहाँ चाहिँ दिदीले हेर्नु कस्तो खाना बनाइदिनु भयो बिचरा। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ल्याउनु हुँदैछ, सजाउनु हुँदैछ। गाइस, यसरी सडनली हामी चाहिँ यसरी बुढा आएपछि चाहिँ कति घुम्नु पाउँछ नि त मैले।
सन्डे पाडा होइन।
मेरो बुढाले त एकपट्टि मात्रै देखाउँछ, त्यसो त देखाउनु पर्दैन त, के भयो आयो। गाइस, ऊ आयो भने चाहिँ लास्ट धेरै घुम्नुहुन्छ। र by the way, we are coming to Nepal. हामी नेपाल पनि ला भनिदिइहालेँ होला अब त्यो it's okay, केही छैन। हामी आउनेवाला छौँ किनकि हाम्रो मोस्टली सपिङ डल्लै चाहिँ भइसकेको छैन नि त, स्टिल अझ सपिङ हुनेवाला छ।
खै तिमीहरू खाऊ न खाऊ।
तपाईँहरू पनि खानुहोस्, आउनुहोस् न। सो गाइज अब चाहिँ हामी यहाँ खाना आँटेको। गाइज यहाँ को आउनु हुँदैछ लु भनिहाल्नु बुढा।
फाइनली हामी वीरपाडामा आएको थिएँ होइन, सडनली हामी सोचेकै थिएन।
अँ आउँछु भनेर यहाँ।
र यहाँनिर चाहिँ अब हामीले कसलाई भेट्यौँ भन्दा चाहिँ होइन, हाम्रो अब माननीय एकदम डुवर्सकै अब होइन, डुवर्सकै नाम लिन्छ उहाँले चाहिँ UG bro
ए
back to back, back to back, back to back अन्त फेरि उहाँको फेरि सरको जहिले पनि ब्याक टु ब्याकै हुन्छ।
नमस्कार सम्पूर्णमा, म युजी ब्रो।
गएको अब दिदीको घरबाट फेरि भेट्नेछौँ, आउनुहोस् न सामसिङ। खै चप्पल मेरो अन्त त्यो चाहिँ झुन्डिन्छ हौ, त्यो त बाँध्नु पऱ्यो होला नि साइडमा। गाइस के गर्नु, बाइक लिएर आए पनि यो ब्याग त मैले बोक्नु पर्ने हुन्छ, जे गरे पनि जसो गरे।
होइन यसलाई बिचमा हाल्छ नि। हजुर
बिचमा झर्दैन।
तिम्रो र मेरो बिचमा हौ।
अँ अब सानोतिनो हाम्रो भ्लग भएपछि यस्तै बनाउनु त पऱ्यो नि त। यहाँ चाहिँ दादाले रेडी गरिदिइरहनु भएको छ। हेर्नुहोस् न, यो ट्रेन चाहिँ अघि हामी वीरपाडाको लिकमा हुँदाखेरि हामी फसेको थियौँ, अनि बेसी स्पिड कुदाएर चाहिँ मेरो बुढाले यहाँ हेर्नु सक्नुहुन्छ ट्रेनसँग भेटाइसक्यो। ट्रेन त गाइस हेर्नुहोस् आइसक्यो होइन, यहाँ सरको फेरि सुरु भइहाल्यो। यति गर्नु पऱ्यो नि त। कहाँ सिकेको दाजु? हजुर
यो ताज होटलमा
अँ कहाँ सिकेको अरे हौ?
टर्मिनल
ल गाइस यहाँ चाहिँ मासु फ्राई गरिदिनु अरे हो सरलाई। हामी चाहिँ घर आइपुग्यो र सपिङ पनि खतरा भयो गाइस, यस्तो डेन्जर थाक्यो कि। र हामीले चाहिँ यहाँ लगाइसक्यो अस्ति लिएर ल्याएको पर्दा, तर तपाईँहरूले अब फाइनल लुक चाहिँ त्यही दिन मजाले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले पुरा यस्तो भयो अरे, घिसिङले चाहिँ भरेसँग चुट्याइसक्छ, उसको बेहोरा मलाई थाहा छ हो। उसले होइन भन्छ, अहिले सकेर मात्रै घर सजाइसकेर मात्रै लगाउँ भनेको मान्दैन, यस्तो अट्टेरी छ नि ऊ जिद्दी। मेरो साथीले धरी भन्दै थियो, के साह्रो जिद्दी तिम्रो हजुरलाई त, मैले काट्नु भन्दा म आएपछि मात्रै काट्नुपर्छ भन्छ हो।
ए
भए चाहिँ साथीलाई बोलाइन अरे एनिभर्सरीमा हाम्रो,
ए अँ
म काटिदिन्छु आउनु न भने पर्दैन, म आएपछि मात्रै अरे लास्टमा एकचोटि आउन म छुट्टी।
सुन्दा।
सो गाइज अब आजको भिडियो यति रहनेछ, फेरि अर्को भिडियोमा भेट्नेछु र भोलि चाहिँ हामी कहाँ जान्छौँ भोलि चाल पाउनुहुन्छ है। So bye bye.